13औं साग अन्तर्गत पोखरामा 8 खेल भइरहेका छन्। साग खेलका लागि नेपाल बाहेक 6 देशका खेलाडी र अफिसियल पोखरामा छन्। 840 खेलाडी र अफिसियलको पोखरा आगमनले पुरै पोखरा सागमय बनेको छ। पर्यटकीय नगरी पोखरा पुगेका विदेशी खेलाडीहरू पोखराको सुन्दरतासँग रमाइरहेका छन्। भ्रमण वर्ष 2020मा नेपालमा 20 लाख पर्यटक नेपाल भित्र्याउने नेपाल सरकारको लक्ष्य छ भने त्यसरी आउने 40%लाई पोखरा पुर्याउने गण्डकी प्रदेश सरकारको लक्ष्य रहेको छ। गण्डकी प्रदेश सरकारले सागमा आएका खेलाडीबाट नेपाल भ्रमण वर्ष 2020को प्रचार प्रसार समेत भएको र विदेशमा समेत सकारात्मक सन्देश गएको बताएको छ।
दक्षिण एसियाली खेलकुद साग गेम्सका केही खेलहरू गण्डकी प्रदेशको राजधानी, पर्यटकीय नगरी, विश्वकै सबैभन्दा सुन्दर सहरहरूमध्ये एक पोखराले आयोजना गर्ने अवसर पाएको छ। यसले समग्र गण्डकी प्रदेशको र विशेष गरी पोखरालाई अझ पर्यटकीय गन्तव्यको रूपमा यो साउथ एसियामा र विश्वभरि नै चिनाउने यो असाध्यै सुन्दर अवसर हो।
विदेशबाट पोखरा आएका खेलाडीहरू पोखरामा खेल मात्र खेलिरहेका नभई यहाँको सौन्दर्यमा पनि रमाइरहेका छन्। साहसिक खेलको सहर पोखराका धेरै कुराले पनि सागमा सहभागी खेलाडीबाट प्रचार प्रसार हुने विश्वास लिएको छ। नेचर, कल्चर र एडभेन्चरलाई अन्तर्राष्ट्रिय बजारमा प्रचार गर्ने र पर्यटक आकर्षित गर्ने गण्डकी प्रदेश पर्यटन बोर्डको योजना छ। प्रदेश पर्यटन बोर्डको योजना र सागबाट पर्यटन व्यवसायीहरूमा पनि निकै उत्साह थपेको छ। स्वदेशी तथा विदेशी खेलाडीहरूलाई पोखराले स्वागत सत्कार गर्न पाउँदा उनीहरू निकै खुसी भएका छन्।
अहिले वर्तमान स्थितिमा चाहिँ पोखरामा चाहिँ पर्यटकहरू चाहिँ बढी चलायमान बनाएको छ, किनभने अहिले चाहिँ अलिकति पर्यटन खस्कँदो थियो र हाम्रो यो सिजनमा पनि र यो सागले गर्दाखेरि यसलाई चाहिँ थप टेवा दिएको छ र अहिले पोखरामा अब यसले विभिन्न यो गतिविधिले गर्दाखेरि आर्थिकमा चाहिँ केही टेवा दिएको मैले ठान्दछु।
खेलाडीहरू, प्राविधिक टोलीहरू र अफिसियलहरू गरेर हजारौँ हजार विदेशी पर्यटकहरू जुन पोखरा आगमन भयो, उहाँहरूले लिएर जाने सन्देश र यसबाट हामीले अहिलेको अवस्थामा पनि धेरै यो थोरै अफ टाइम होटलको हिसाबले थोरै पर्यटकहरू कम आउने बेलामा पनि धेरैभन्दा धेरै होटलहरू खचाखच भरिएका छन्। यहाँका अब रेस्टुरेन्टहरू चलेका छन् र पर्यटन क्षेत्र एउटा चलायमान बनेको अवस्था भएको हुनाले र यो गेम मार्फत यहाँका पूर्वाधारहरूको विकास पनि खेल पूर्वाधारको हिसाबले धेरै पूर्वाधारहरू विकास भएको छ।
पोखराका 42वटा होटलमा खेलाडी तथा अफिसियलहरू बसेका छन्। पर्यटन व्यवसायी तथा होटल व्यवसायीका लागि विदेशी खेलाडी र अफिसियलको स्वागत निकै ठूलो अवसर बनेको छ। पैसा खर्च गरेर गर्न नसक्ने खेलाडीहरूबाट पनि आफ्नो क्षेत्रको विज्ञापन भइरहेको भन्दै पर्यटन व्यवसायी खुसी छन्। सबैभन्दा उत्साहजनक कुरा त विदेशी खेलाडी तथा अफिसियल र पर्यवेक्षकको पोखराप्रतिको आकर्षण बनेको छ। उनीहरूले पोखराको सौन्दर्यले आफ्नो मन लोभ्याएको बताएका छन्।
Actually feeling so much excited. Actually, we are coming here for the gold, so finally we achieve it. And the coaching staff and the team member, I like to thank. They fully supported us all the time, and we did not stop to believe on us that we can go achieve the gold. And the Pokhara, the Nepal is really beautiful. We are enjoying a lot.
First time आया और मुझे बहुत खुशी हुई है और यहाँ के लोग भी बहुत अच्छे हैं और मुझे मज़ा आया यहाँ पे कंपटीशन खेलने में और मुझे उम्मीद है कि मैं दोबारा नेपाल जब गेम्स कराएगा तो मैं फिर आऊँ। पोखरा बहुत बहुत अच्छी जगह है, बहुत प्यारी प्लेस है और यहाँ के लोग भी बहुत अच्छे हैं और वॉलंटियर जो सैफ गेम्स में सब काम कर रहे हैं, मुझे बहुत खुशी हुई है उन सबसे मिलकर और वो सब बहुत अच्छे हैं।
The Pokhara is very beautiful country, very clean and cold climate. We came to finals, but unfortunately we lost the match. Anyway, it's good to come here.
सागका लागि पोखरामा रहेका विदेशी खेलाडी मात्र नभएर स्वदेशी खेलाडी, पर्यवेक्षक, अफिसियल र खेलप्रेमीहरू पनि रमाइरहेका छन्। आफ्नै प्रयासमा रमाइरहेका स्वदेशी तथा विदेशी खेल पर्यटकलाई व्यवस्थित प्रचारसहित आसपासको प्रकृति र संस्कृति बुझाउन सके पर्यटन प्रवर्धनमा करोडौं मूल्यबाट हुने भन्दा प्रभावकारी प्रचार हुने थियो।
अहिले सार्कका मुलुकमा हुने प्रचारले सरकारको लक्ष्य पूरा गर्न र विदेशी पर्यटक आकर्षित गर्न सहयोग पुग्छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।